काठमाडौँ मेट्रो स्कलरसिपले जुन फर्म ओपन गरिसकेको छ त्यो फर्ममा हामीहरूलाई डिफ्रेन्ट स्ट्रिम जस्तै कि एजुकेसन, ह्युमेनिटिज, ल, म्यानेजमेन्ट र साइन्स, यो सबै स्ट्रिमहरूको लागि कुन कुन कलेजहरू रहेको छ र कुन कुन कलेजमा कति कति सिट रहेको छ त्यो सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। यो भिडियो लास्टसम्म हेर्नुहोला। सो लास्ट टाइम जुन हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपले नोमिनेसन लिस्ट निकालेको थियो त्यो लिस्टमा हाम्रो टोटल कलेजेस र टोटल त्यसको सिट हामीले सेपरेट आउट गरेर राखिसकेका छौँ। सो टोटल कलेज 153वटा कलेजले स्कलरसिप स्टुडेन्टहरूलाई प्रोभाइड गरेको थिए डिफ्रेन्ट स्ट्रिममा, जुन जस्तै आफ्नो एजुकेसन, ह्युमेनिटिज, ल, म्यानेजमेन्ट र साइन्सको लागि। सो यसको सिट कति कतिको रहेको छ भनेर अब थाहा पाउनको लागि हामीले यो पुरै एक्सेल मेन्टेन गरेर राखेको छ तपाईँहरूको लागि। सो तपाईँको यो फर्म फिलअप गर्ने बेला तपाईँहरूलाई इजी होस्, फर्म फिलअप गर्ने टाइममा तपाईँको कुन कलेजमा कतिवटा सिट छ त्यो थाहा पाएर तपाईँहरूले त्यसको एकर्डिङ प्लानिङ गरेर तपाईँले फर्म फिलअप गर्नुभयो भने तपाईँको सिलेक्सन हुने चान्स बढी हुन्छ। सो जसरी कि साइन्सको मैले यहाँ सिलेक्ट गरिरहेको छु, साइन्समा हेर्नुहुन्छ भने यो डिफ्रेन्ट कलेजेसहरू छ है, यो डिफ्रेन्ट कलेजेसहरू छ। अब यो कलेजेसमा कुन कुन कलेजमा बढी सिट छ त्यो हेरेर हामीले फर्म फिलअप गर्ने, अप्लाई गर्ने होइन। त्यसै गरी अब एजुकेसनको लागि अब मल्टिपल कलेजेसहरू छ, सो कुन कलेजमा कति सिट छ फेरि त्यसको लागि हामीले थाहा पाउनु पर्ने हुन्छ, त्यसको एकर्डिङ प्रायोरिटी हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ। त्यसै गरी म्यानेजमेन्टको लागि पनि धेरै कलेजेसहरू छ। सो त्यसको लागि मैले सेपरेट आउट गरेर सिम्पल वेमा तपाईँहरूलाई देखाउन खोज्दाखेरि यस्तो रहेको छ, ठिक छ है। यो अल्फाबेटिकल अर्डरमा चाहिँ यो ऱ्याङ्किङको बेसिसमा होइन, यो कलेज ऱ्याङ्किङको बेसिसमा होइन, म ऱ्याङ्किङको लागि पनि अर्को भिडियो लिएर आउँछु, अर्को भिडियोमा देखाउनेछु। सो कुन कलेजमा कति सिट रहेको छ भने हेर्नु पर्यो भने तपाईँहरूलाई यो स्टार्टिङदेखि हेर्न सक्नुहुन्छ। यो तपाईँको जुन आदिम सेकेन्ड्री स्कुल जुन फर्स्टमा रहेको छ, यो फर्स्टमा तपाईँको एजुकेसन ह्युमेनिटिजको लागि छैन है। सो लको लागि दुईवटा सिट छ, म्यानेजमेन्टको लागि 11वटा र साइन्सको लागि 10वटा। सो यसरी गरेर तपाईँको यो सिटहरू मैले बनाएको छु। तपाईँहरू यो चाहेको कलेज कुन कुन तपाईँहरूले चाहिराख्नु भएको छ कि म एप्लाई गर्नु छ भने यहाँबाट हेर्नुहोस्, यो म स्क्रोल गरेर तल बिस्तारै लिएर जान्छु। तपाईँहरू भिडियोलाई पज गरेर तपाईँहरूले सिट कति कति चाहिँ हेर्न सक्नुहुन्छ। सो म बिस्तारै स्क्रोल गरिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ म बिस्तारै स्क्रोल गरिरहेको छु। एकचोटि पुरै देखाउँछु तपाईँलाई लिस्ट, ठिक छ। कति कतिवटा सिट छ तपाईँहरू हेर्न सक्नुहुन्छ। आफ्नो आफ्नो चाहेको कलेजहरू तपाईँ भिडियो स्लो गरेर हेर्नु होला, तपाईँको अल्फाबेटिकल अर्डरमा छ यो है। सो यहाँदेखि हेर्नुहुन्छ भने 2859वटा सिट कलेजहरूले प्रोभाइड गरेको थियो लास्ट टाइमको, यो लास्ट टाइमको, यो पालि बढी पनि हुनसक्छ। सो यति चाहिँ हाम्रो सिटहरू फर्स्ट नोमिनेसन लिस्टमा आएको थियो, सेकेन्ड नोमिनेसन थर्ड लिस्टमा केही अझै 500 जति सिटहरू आएको थियो। तर यो हाम्रो एउटा एप्रोक्स हामीले फर्स्ट नोमिनेसन लिस्ट जुन निकालेको थियो यसको बेसिस, यो डाटाको बेसिसमा मैले यहाँ एक्सेल बनाएर तपाईँहरूलाई राखिदिएको छु, ठिक छ। सो अब तपाईँहरूलाई अब सबभन्दा बढी सिट एजुकेसनबाट जाउँ ल। एजुकेसनमा सबभन्दा बढी सिट कतिवटा थियो त? 15वटा थियो, ठिक छ। सो हाइएस्ट सिट 15वटा थियो। सो एकचोटि म अब फिल्टर आउट गर्छु लार्जेस्ट टु स्मलेस्ट। सो यहाँ हेर्न सक्नुहुन्छ यो बागमती कलेज जुन छ यसमा चाहिँ तपाईँको दुईवटा छ, यो हाइएस्ट ग्रान्ड टोटल थियो, I'm really sorry. So यहाँ हेर्न सक्नुहुन्छ यो बागमती जुन थियो यसमा दुईवटा सिट थियो, बाँकी यो पशुपति भन्ने कलेज छ होइन। यो सबै कलेजहरूमा यसरी गरेर तपाईँ हेर्न सक्नुहुन्छ दुई दुईवटा, यसो हाइएस्ट कतिवटा थियो त दुईवटा मात्र थियो हरेक कलेजमा, यो सबै कलेजमा दुई दुईवटा सिट थियो एजुकेसनको लागि। त त्यसै गरी अब हाइएस्ट मलाई यसको फिल्टरमा क्लियर गर्छु, अब हाइएस्ट मलाई ह्युमेनिटिजमा हेर्नु छ कि हाइएस्ट सिट कुन कलेजमा बढी थियो हेर्नु पर्यो भने अब ह्युमेनिटिजको लागि सबैमा एक एकवटा सिट दिएको छ, ठिक छ। सो हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म सबै कलेजमा एक एकवटा सिट मात्र रहेको छ। सो यसमा मल्टिपल सिटहरू छैन। सो तपाईँहरूले यसरी अप्लाई गर्न सक्नुहुनेछ। सो अब तपाईँको अब यतातिर छँदा पनि छैन है, यति कलेजले मात्र ह्युमेनिटिज प्रोभाइड गरेको छ। सो अर्को अब तपाईँहरूलाई हेर्नु पर्यो भने लको लागि, लको अब हाइएस्टदेखि म सर्ट आउट गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ रित एकाडेमीमा तपाईँको 7वटा थियो, बाँकीमा हाइएस्ट 3 थियो, 3वटा कलेजमा, बाँकी अरू कलेजमा दुई दुईवटा थियो यतिको कलेजमा, अरू रिमेनिङ कलेजमा एक एकवटा सिट रहेको छ। सो यसरी तपाईँको सिट छुट्याएर राखेको छ है लको लागि। अब ल पछाडि हामीले अब इनकेस अब म्यानेजमेन्टलाई हेर्नु पर्यो कि म्यानेजमेन्टमा हाइएस्ट कति सिट थियो। सो ग्लोबल कलेजमा सबभन्दा बढी थियो 82वटा सिट थियो है ग्लोबलमा।
सो यहाँ हेर्न सक्नुहुन्छ है, यहाँबाट तपाईँले थाहा मजाले हुन्छ कि कुन कलेजमा कति सिट छ, त्यसको एकर्डिङ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो मिनिमम कति थियो, म्याक्सिमम कति थियो र यहाँबाट हेर्न सक्नुहुन्छ। सो मिनिमम एउटा सिट थियो र म्याक्सिमम 82वटा सिट ग्लोबलमा थियो है। सो यसरी तपाईँले यो हेर्न सक्नुहुन्छ। अर्को चाहिँ अब साइन्सको हेर्नु पर्यो भने साइन्समा हाइएस्ट अब कुन कलेजले प्रोभाइड सिट गरेको थियो भने हेर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ मोडल कलेज केएमसीले तपाईँको 130वटा छ। त्यस पछाडि ट्रिनिटीले 124, त्यस पछाडि 91 सिसिआरसीले दिइरहेछ, जेभियर इन्टरनेसनलले 72 दिइरहेछ। सो यसरी गरेर तपाईँको साइन्सको लागि रहेको छ सिटहरू है। सो तपाईँहरू भिडियोलाई स्लो गरेर हेर्नु होला, म स्क्रोल गरेर सबै देखाइदिइरहेको छु है। सो यसरी होप तपाईँहरूले बुझ्नुभयो होला कि कुन कलेजमा कतिवटा सिट छ भनेर तपाईँहरूलाई क्लियर होला। सब्जेक्ट वाइज मैले मजाले सेपरेट आउट गरेर राखिदिएको छु। सो भिडियो ठुलो नहोस् भनेर मैले यो सिट डिभिजन मात्र देखाएको छु। अब सिटको ऱ्याङ्किङ पनि त अर्को भिडियोमा तपाईँहरूलाई मैले देखाउने छु, ठिक छ। सो अर्को भिडियोमा तपाईँहरूले लास्ट एन्डमा देखाइरह होला, त्यो भिडियोमा क्लिक गरेर तपाईँहरूले अर्को भिडियो हेर्न सक्नुहुन्छ। So thank you so much for watching this video. Hope तपाईँहरूलाई आइडिया भयो होला। अब तपाईँहरूलाई यो फर्म फिलअप गर्नु पऱ्यो भने त्यतिखेर तपाईँलाई सजिलो हुन्छ कि कुन कलेजमा कतिवटा सिट छ, त्यसको एकर्डिङ उसलाई प्रायोरिटी सेट गर्न सक्नुहुनेछ, ठिक छ। अब यो त भयो सिट अनुसार, तर अब ऱ्याङ्किङ अनुसार पनि कुन ऱ्याङ्कमा पहिला हाल्ने भनेर कुरा आउँछ होइन। त्यो कलेजले प्रायोरिटी कसरी मेन्टेन गर्ने, ऱ्याङ्किङ कसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। ऱ्याङ्किङ टप म्यानेजमेन्ट कलेजहरूको ऱ्याङ्किङ मैले यसरी छुट्याएर राखेको छु। सो यो अकर्डिङ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा तपाईँहरूले यो क्लियर गरिदिनेछु है। So thank you so much for watching this video. See you guys in the next video.